नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भएको छु रुद्र श्रेष्ठ। फेवा टेलिभिजनको विशेष यो कार्यक्रम यहाँहरूले सधैँ यही समयमा हेर्दै आउनु भएको छ। आजको श्रृङ्खलामा पनि अर्का एकजना व्यक्तित्वसँग हामी उपस्थित भएका छौँ। खास गरी विभिन्न सवालहरूको जवाफ खोज्ने प्रयासका रूपमा यो कार्यक्रमलाई प्रस्तुत गर्दै आइरहेका छौँ। विभिन्न सन्दर्भमा उठ्ने गरेका सवालहरूको जवाफ खोज्ने हामी प्रयास गर्छौँ। आजको श्रृङ्खलामा पनि हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा हामी सवाल जवाफ गर्न लागिरहेका छौँ र कुराकानी गर्न लागिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ पाल्पाको माथागढी गाउँपालिकाका अध्यक्ष सन्तोष थापा मगर। उहाँसँग आजको श्रृङ्खलामा खास गरी माथागढी गाउँपालिकाले आफ्नो कामहरू कसरी अगाडि बढाइरहेको छ, गाउँपालिका यति बेला के गर्दैछ र झन्डै 2.5 वर्षको यो बीचमा गाउँपालिकाको कामहरूका बारेमा कस्तो खालको धारणाहरू र कस्तो खालको समीक्षा गर्न सकिन्छ, यी नै विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सँगसँगै भावी योजनाहरूको बारेमा पनि हामी आजको श्रृङ्खलामा उहाँसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
हजुर। यहाँ चाहिँ जस्तो माथागढी गाउँपालिकाको एउटा जनप्रतिनिधिका रूपमा, अध्यक्षको रूपमा अथवा निर्वाचित भइसके पछाडि झन्डै 2.5 वर्ष भयो होइन, जस्तो यो गाउँपालिकाको नेतृत्व गरिसके पछाडिको अवस्थालाई आजसम्म हेर्दाखेरि, समीक्षा गर्नु पर्दाखेरि कस्तो रह्यो समग्रमा?
हजुर, म सर्वप्रथम त तपाईँको यो लोकप्रिय टेलिभिजन फेवा टेलिभिजनको यो लोकप्रिय कार्यक्रममा निमन्त्रणा गर्नुभयो। पोखराको एउटा कार्यक्रममा आउँदै गर्दा यहाँ आउने मौका मिल्यो, त्यसको लागि तपाईँको टेलिभिजन परिवार र तपाईँलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। स्थानीय तहमा स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि देशैभरिको 753वटा स्थानीय सरकारहरू निर्माण भयो। त्यस अन्तर्गत माथागढी गाउँपालिका प्रदेश नम्बर 5 पाल्पामा पनि हामी निर्वाचित भएर आयौँ। हामी आउँदै गर्दा यो नयाँ संरचनामा नयाँ व्यवस्थामा हामी आएका थियौँ। त्यहाँ आउँदै गर्दा हाम्रो कार्यालयको व्यवस्थापन छैन, कर्मचारीको टुङ्गो छैन। एक दुईजना कर्मचारीको भरमा हामीले सुरुवात गरेका थियौँ र हामीलाई आवश्यक पर्ने ऐनहरू बनेका थिएनन्, नियमावली बनेका थिएनन्, कार्यविधिहरू बनेको अवस्था थिएन। सर्वप्रथम त हामीले पहिलो वर्ष कार्यालयलाई व्यवस्थित गर्ने, अब भए गरेका एक दुईजना कर्मचारीको भरमा आवश्यक पर्ने आफूलाई संविधानको अनुसूची 8 मा चाहिँ जुन व्यवस्था छ एकल अधिकार स्थानीय सरकारको रूपमा, ती व्यवस्था भएअनुसार हामीले आवश्यक पर्ने चाहिँ स्थानीय ऐनहरू निर्माण गर्ने, त्यसपछि कार्यविधिहरू बनाउने, नियमावली बनाउनेतिर लाग्यौँ। पहिलो वर्षमा करिब करिब धेरैजसो टुङ्गियो र त्यो सँगै फेरि स्थानीय स्तरका विकास निर्माणका विषयहरू, मानवीय विकासका कुराहरू, भौतिक पूर्वाधार निर्माणका चाहिँ विषयहरूलाई पनि हामीले सँगसँगै लिएर अगाडि बढ्नुपर्ने चाहिँ अवस्था थियो। पहिलो वर्ष एउटा अनुभवकै रूपमा चाहिँ बित्यो। दोस्रो वर्षमा हामी अलि बढी चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढेको चाहिँ अवस्था छ र अहिले समस्या धेरै छन्, अझै पनि समस्या छन्। मुख्य गरी जिल्लाकै सबैभन्दा ठुलो 215.49 वर्ग क्षेत्रफल ओगटेको ल भौगोलिक रूपमा पनि हाम्रो गाउँपालिका अलिकता विकट बस्तीहरू छिरेलिएर बसेको अवस्था छ त्यहाँ। अर्को कुरा मानव विकास सूचकाङ्कमा पनि हामी पछाडि नै छौँ। जस्तो तपाईँले शिक्षामा हेर्नुहुन्छ भने हाम्रो शिक्षाको औसत उपलब्धि पनि न्यून नै छ। त्यसमा हामीले बढोत्तरी गर्ने काम गऱ्यौँ। अहिले सुरुमा हामी आउँदै गर्दा जिल्लामा हामी करिब करिब अन्तिमतिर नै थियौँ। हाम्रो औसत उपलब्धि 54को हाराहारीमा थियो। अहिले हामी त्यसलाई 57मा पुर्याएका छौँ। अब 60मा पुर्याउने लक्ष्य लिएर अगाडि बढेको चाहिँ अवस्था छ शिक्षामा। र शिक्षामा फेरि हामीले जिल्लामै पहिलो पटक स्थानीय पाठ्यक्रम निर्माण गरेर अगाडि बढेका छौँ।
एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने, एउटा प्राविधिक शिक्षा प्रदान गर्ने गरी एउटा विद्यालयमा हामीले इलेक्ट्रिकल इन्जिनियरको सुरुवात गरेका छौँ पढाइ। दोस्रो कुरा, हामी स्थानीय सरकारको जिम्मेवारी, स्थानीय सरकारको अधिकार के हो त भने फेरि स्थानीयतालाई नै जोड दिनु हो, स्थानीयतालाई नै बढावा दिनु हो। हामीले अहिले हाम्रो पहिचान, हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो स्थानीय सिप ज्ञान बिर्सेका छौँ। त्यसो हुँदै गर्दाखेरि हामी माथागढी गाउँपालिकाले त्यसलाई मध्यनजर गरेर कक्षा 1 देखि कक्षा 8 सम्म स्थानीय पाठ्यक्रम बनाएर चाहिँ अगाडि बढेका छौँ। अहिले कक्षा 1 र 6 मा त्यो पाठ्यक्रम निर्माण भएर पढाइ भइसकेको अवस्था छ। पाठ्यक्रम मात्र निर्माण गरेर भएन, हामीले पाठ्यपुस्तक पनि यो वर्ष बनाउँछौँ र बाँकी रहेकाहरू 2, 3, 4, 5 र 7 र 8 कक्षामा पनि पाल्पा जिल्लाकै एउटा नमुनाको रूपमा चाहिँ पाठ्यक्रम बनाएर हामी त्यो पढाइ गरेका छौँ। त्यो सँगै फेरि गाउँपालिकामा करिब 75% भन्दा बढी त्यहाँ मगर समुदाय बस्नुहुन्छ, मगर समुदायको बाहुल्यता छ। अब कतिपय ठाउँमा कस्तो छ भने नेपाली भाषा मगर समुदायको बच्चाहरूले नेपाली भाषा आउँदैन, त्यो विद्यालयमा पढ्दै गर्दाखेरि थुप्रै समस्याहरू, यो भाषिक समस्या भयो। हाम्रो दुईवटा विद्यालयमा हामीले आफ्नो त्यहाँको चाहिँ मातृभाषामा मगर भाषामा पढाइ भइराखेको अवस्था छ। शिक्षातिर, स्वास्थ्यतिर तपाईँले हेर्नुभयो भने मैले भनिहालेँ स्वास्थ्यको सूचकाङ्क पनि हामी आउँदै गर्दाखेरि अत्यन्त नाजुक नै थियो। अब सुत्केरी हुने दर, घरमै बच्चा जन्माउने दर चाहिँ 100 जनामा करिब 80 जनाले चाहिँ घरमै बच्चा जन्माउने दर चाहिँ रहेछ। त्यसलाई कसरी न्यूनीकरण गर्ने, कसरी चाहिँ अन्त्य गर्ने, कसरी जिरो होम डेलिभरी सरकारको कार्यक्रमलाई पनि हामीले सँगसँगै अगाडि लैजाने भन्ने ढङ्गले हामीले विभिन्न कार्यक्रमहरू ल्यायौँ। एउटा तत्कालै सबै स्वास्थ्य चौकीमा चाहिँ बर्थिङ सेन्टरको स्थापना गर्न सकिन्छ कि भन्ने लाग्यो। त्यसमा अलि भवनहरूको अभावले गर्दाखेरि सबै ठाउँ हामी क्रमशः गर्दै लगेका छौँ। अब सबै स्वास्थ्य चौकीमा ल्याबको चाहिँ व्यवस्था गर्दै जाने गरी हामी अगाडि बढेका छौँ। अब केहीमा मात्र बाँकी छ। त्यो सँगै संस्थागत सुत्केरी गर्नको लागि अस्पतालमा अथवा चाहिँ हाम्रो बर्थिङ सेन्टरहरूमा चाहिँ सुत्केरीले त्यहाँ सेवा लिनुभयो भने 2500 को दरले हामीले व्यवस्था गरेका छौँ। त्यसले अहिले के गरेको छ भने 2 वर्षको अन्तरालमा 80बाट अहिले 100मा 8 जनाले मात्र चाहिँ घरमा अथवा चाहिँ अस्पताल आउने बेलामा अथवा चाहिँ बाटोमा चाहिँ त्यो बच्चा जन्माउने दरमा चाहिँ 8% झरेको छ। अनि स्वास्थ्यको अवस्था हेर्नुभयो भने पहिला हामी आउनुभन्दा अगाडि अकालमा मर्ने, अस्पतालमा पुग्दै गर्दा पैसाको अभावमा अस्पताल जाने, उपचार गर्न खर्च नपुगेर त्यो समस्या थियो। त्यसपछि त्यसलाई के गर्न सकिन्छ भनेर हामीले छलफल गऱ्यौँ। छलफल गरेर नेपाल सरकारले पनि आधारभूत तहको स्वास्थ्यको जिम्मेवारी हाम्रो हो र नेपाल सरकारले पनि स्वास्थ्यलाई कसरी सबैको पहुँचमा पुर्याउन सकिन्छ भन्ने ढङ्गले अगाडि बढिरहेको सन्दर्भमा गाउँपालिकाले गाउँपालिकाभित्रको अति विपन्न परिवारलाई 800 घर परिवारलाई हामीले के अरे चाहिँ 3500 को दरले स्वास्थ्य बिमा गरेका छौँ। त्यो भनेको 800 घर परिवारको 4000 जनाले 8 करोड बराबरको निःशुल्क स्वास्थ्य चाहिँ सुविधा लिनुहुन्छ। अहिले हाम्रो गाउँपालिकामा हामी आउँदै गर्दाखेरि उपचार गर्न सम्भव भएन, अस्पतालमा पैसा पुगेन भनेर चाहिँ आर्थिक सहयोगको चाहिँ माग्नको लागि लाइन लागेर आउनुहुन्थ्यो। अहिले त्यो अवस्था छैन। अहिले वर्षमा 1-2 जना बाहेक गाउँपालिकामा अस्पतालमा औषधि गर्न पुगेन पैसा भनेर आउने क्रम चाहिँ छैन। शिक्षातिर त्यो भयो। अब कृषितिर हामीले विभिन्न अनुदानका कार्यक्रमहरू, विभिन्न प्याकेजका कार्यक्रमहरू, एक वडा एक उत्पादन, एक गाउँ एक उत्पादन, अनि कृषि मेसिनरी औजारमा चाहिँ अनुदान दिने अथवा कृषिको उत्पादनमा को चाहिँ लागतमा कम आओस् त्यो लागत र उत्पादन बढोस्, त्यतातर्फ हामीले चाहिँ अनुदानका कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ, पकेट कार्यक्रमहरू अगाडि बढाएका छौँ।
परम्परागत रूपले चाहिँ उहाँले कृषि पेसा अँगाल्दै आउनुभएका जनतालाई व्यावसायिकरणतर्फ अथवा आधुनिकीकरणतर्फ चाहिँ ढाल्नको लागि गाउँपालिका हरदम चाहिँ लागिराखेको छ। त्यसै सन्दर्भमा विभिन्न कार्यक्रमहरू पनि छ। अब सरसफाइको कुरा भयो, स्वास्थ्यको कुरा भयो, स्थानीय स्तरका विकास निर्माणका त्यो भौतिक पूर्वाधार निर्माणतर्फका चाहिँ जिम्मेवारी हाम्रो हो, स्थानीय सरकारको हो। त्यसो भएको हिसाबले स्थानीय सरकारले गाउँपालिकामा चाहिँ हामीले के भनेका छौँ भने एक घर एक स्वच्छ खानेपानीको व्यवस्था गर्छौँ, धाराको व्यवस्था गर्छौँ भन्यौँ, त्यतातर्फ हामी लागेका छौँ। अब कस्तोसम्म समस्या छ भने खानेपानी लिनको लागि चाहिँ एउटा चाहिँ धाराको मूलसम्म जानको लागि डाँडामा घर छ, उसलाई आधी घन्टा एक घन्टासम्म पानी लिन जाने समस्या थियो। अब त्यो लिफ्टिङ खानेपानीको व्यवस्था गर्नुपर्ने अवस्था थियो र त्यसलाई करोडौँ बजेट लाग्ने, हामीले अझै सम्पन्न गरिसकेका छैनौँ। कम्तीमा 7-8वटा योजनाहरू, लिफ्टिङ खानेपानी योजनाहरू, करोडौँ लाग्ने योजनाहरू हामीले बहुवर्षीय योजनामा चाहिँ लगेर त्यो लिफ्टिङ खानेपानी योजना कतिपय प्रदेश सरकारको सहयोगमा सञ्चालित छन्, कतिपय आफ्नै लगानीमा पनि त्यो खानेपानी योजनाहरू हामी सम्पन्न गर्नेतिर लागेका छौँ। त्यसले एक घर एक धाराको पनि व्यवस्था गर्छ। अब विद्युतको कुरा गर्ने हो भने माथागढी गाउँपालिकामा अहिले पनि केही टोलमा चाहिँ विद्युत पुगिसकेको अवस्था छैन। हामी आइसकेपछि धेरै ठाउँ त्यो विद्युत पुर्याउने व्यवस्था गर्यो, अहिले पनि केही टोलमा त्यो पुगेको छैन। सम्भवतः यो वर्षको अन्तिमतिर सबै गाउँपालिका के अरे सबै घर घरमा चाहिँ विद्युतको व्यवस्था पुग्ने अवस्था पनि छ एकातिर। अब अर्कोतिर हामी यहाँसम्म आइपुग्दाखेरि अझ बढी योजनाबद्ध ढङ्गले अझ बढी संयुक्त राष्ट्रसङ्घले व्यवस्था गरेको संयुक्त राष्ट्रसङ्घको 70औँ महासभाद्वारा 193 राष्ट्रहरू संलग्न भएर दिगो विकासका लक्ष्यहरू जसरी स्वीकृत गरेको छ, 17वटा लक्ष्य, 169वटा गन्तव्य र 239वटा सूचकलाई लिएर संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य राष्ट्र नेपाल भएको हिसाबले त्यो लक्ष्यलाई पनि हामीले हाम्रो योजनामा समावेश गर्नुपर्ने छ। अनि नेपाल सरकारले लिएको लक्ष्य, प्रदेश सरकारले लिएको लक्ष्यलाई पनि सँगसँगै स्थानीय सरकारको रूपमा रहेको गाउँपालिकाले त्यसलाई आफ्नो नीति तथा कार्यक्रममा राखेर हामी अगाडि बढ्नुपर्ने देखिन्छ। अब त्यसो हुँदै गर्दाखेरि हामी सुरुमा आयौँ। सुरुमा आउँदा हामीले आफ्नो आवधिक योजनाहरू निर्माण गर्ने, आफ्नो वस्तुगत विवरण तयार गर्ने तर्फ हामी चाहिँ लाग्यौँ। अब सुरुमा वस्तुगत विवरण तयार गर्दै गर्दाखेरि समस्या के भयो भने हामी 2068 सालको डेटा, सेकेन्डरी डेटालाई आधार मानेर वस्तुगत विवरण तयार गऱ्यौँ, तर त्यो प्रभावकारी भएन। अहिले 2068 पछि 2075-76 सम्म आइपुग्दा धेरै परिवर्तनहरू भएका छन्, त्यो डेटा मिलेन। त्यसपछि हामीले फेरि नयाँ अब प्रत्येक घर घरमै गएर आफूलाई आवश्यक पर्ने वस्तुगत विवरण मोबाइल एपसहितको त्यो डिजिटलाइज गर्ने गरी चाहिँ अहिले भर्खरै हाम्रो त्यो अन्तिम चाहिँ त्यो परिणाम, अन्तिम चाहिँ त्यसको रिपोर्ट आएको छ। हामीले अघिल्लो 2 वर्ष पोस्टपोन गरेको त्यो आवधिक योजना निर्माण गर्ने, त्यसपछि दीर्घकालीन योजनाहरू निर्माण गर्ने, त्यसो भयो भने मात्र हामी लक्ष्यमा पुग्न सक्छौँ भन्ने थियो। तर हाम्रो त्यो आवधिक योजना र दीर्घकालीन योजना निर्माण गर्नको लागि ताजा त्यो सेकेन्डरी डेटालाई हामीले आधार मानेर बनाएनौँ, तत्कालको चाहिँ यी वस्तुगत विवरणलाई आधार मानेर चाहिँ बनाउनु पर्छ भन्ने लागिसकेपछि हामी अहिले आवधिक योजना बनाउने, दीर्घकालीन योजना बनाउने र गाउँपालिकालाई अहिले एउटा लहरै के चलेको छ भने कसरी स्मार्टनेस बनाउने भन्नेतर्फ पनि हामी अगाडि बढेको अवस्था छ। त्यसो भन्दै गर्दा हाम्रो कतिपय वडाकोमा चाहिँ हाम्रो इन्टरनेटको व्यवस्था चाहिँ गर्न सकेका छैनौँ अझै पनि। हाम्रो 8वटा वडा हो, गाउँपालिकाको 8वटा वडा हो। 8वटा वडामध्ये 2वटा वडा कार्यालयमा इन्टरनेटको व्यवस्था भइसकेको छैन। त्यसलाई हामीले लागि परेका छौँ। त्यसको लागि अब सम्भवतः केही महिनाभित्रमा हामीले त्यहाँ इन्टरनेट पुर्याउने गरी गाउँपालिकाले आफ्नै लगानीमा पनि इन्टरनेटका विभिन्न कम्पनीहरूसँग हामी साझेदारी गरेर अगाडि बढ्ने गरी लागेका छौँ। त्यसो भयो भने हामीले राखेको लक्ष्य र उद्देश्यमा पुग्न सकिन्छ भन्ने चाहिँ लाग्छ।
जस अहिलेसम्मको यो हेर्दाखेरि चाहिँ होइन, जसरी यहाँले प्रयास गरिराख्नु भएको छ र जुन खालको पहिलाको स्थिति र अहिलेको माथागढी गाउँपालिकाभित्रको अवस्थाको कुरा गर्दाखेरि यहाँले भने जस्तो सुधार उन्मुख छ भन्ने देखियो यहाँको कुरा सुन्दाखेरि चाहिँ।
हो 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 हजुर।
जस्तै यी सबै योजनाहरू अगाडि बढाउँदाखेरि, कार्यान्वयन गर्दाखेरि चाहिँ जस्तो कर्मचारी र जनप्रतिनिधि बीच चाहिँ धेरै ठाउँमा समस्याहरू छन् भन्ने खालका कुराहरू पनि सुनिन्छ। यहाँको गाउँपालिकामा त्यस्तो समस्या छ कि छैन?
रुद्रजी, पहिलो कुरा त के हो भने नेपालको संविधानले र स्थानीय सरकार सञ्चालन ऐनले स्पष्ट गरेको छ जनप्रतिनिधिहरूको सीमा कहाँसम्म छ, उसको अधिकार, उसको कर्तव्य, उसको जिम्मेवारी के हो भनेर भनेको छ र फेरि कर्मचारीको प्रशासकीय अधिकृतहरूको जिम्मेवारी के हो भनेर स्पष्टका साथ छ। हामीले आफ्नो सीमा, आफ्नो चाहिँ दायरा, आफ्नो जिम्मेवारी बिर्सेनौँ भने जनप्रतिनिधिहरू र कर्मचारीको बिचमा त्यस समस्याहरू छैन र हाम्रोमा छैन। र फेरि पनि के हो त कुरा भन्नुहुन्छ भने जनप्रतिनिधि भनेको नीति बनाउने हो, जनप्रतिनिधि भनेको कार्यक्रम बनाउने हो, बजेटिङ गर्ने हो, त्यसलाई कार्यान्वयन गर्ने आधिकारिक व्यक्ति भनेको कर्मचारी नै हो। र फेरि कर्मचारीको अभाव भयो भने, कर्मचारी अनुभवहीन भयो भने, कर्मचारीले जागर गरेन भने स्थायी सरकारको रूपमा रहेको कर्मचारी ले त्यो क्षमता देखाएन भने हामी हाम्रो गन्तव्यमा, हाम्रो चाहिँ लक्ष्यमा चाहिँ पुग्न सक्दैनौँ। त्यसो हुँदाखेरि अब हामीसँग समय करिब करिब 2.5 वर्षभन्दा बढी छैन, 5 वर्षको अवधिमा। यसमा मलाई के लाग्छ भने हामी केही वर्ष स्थानीय सरकारका जनप्रतिनिधि गुनासो मात्रै गर्ने गऱ्यौँ, होइन, कर्मचारी छैन, कर्मचारी छैन। अहिले पनि हाम्रा कर्मचारी 2-4 जनाभन्दा बढी हुनुहुन्न, एकजना प्रशासकीय अधिकृत अनि 1-2 जना चाहिँ गाउँपालिकामा लेखापाल र अरू चाहिँ 1-2 जना कर्मचारी हामी वडाबाट तानेर राखेका छौँ। अहिले वडाहरूमा पनि हामीले सचिवहरू पठाउँदै गर्दाखेरि स्वास्थ्यका कर्मचारीलाई सचिव बनाएका छौँ, कुनै चाहिँ कर्मचारीलाई 2-3 ठाउँ दोहोरो तेहोरो जिम्मेवारी दिएर बनाएका छौँ। त्यसो हुँदाखेरि अब बिस्तारै प्रदेश सरकार र सङ्घीय सरकारले कर्मचारीको स्थायी व्यवस्था पनि गर्ला, तर हामीलाई अब त्यो गुनासो गर्ने, अब यसो गरेन सङ्घीय सरकारले, प्रदेश सरकारले यो पुर्याएन, हाम्रो अधिकार क्षेत्रभित्र यिनीहरूले हस्तक्षेप गर्यो भनेर स्थानीय सरकारलाई पनि आफ्नो जिम्मेवारीबाट पाखा भाग्ने, टाढा जाने चाहिँ छुट चाहिँ छ जस्तो मलाई लाग्दैन। अब हामीसँग अवधि भनेको करिब 2.5 वर्ष छ। त्यसो हुँदाखेरि यी समस्याहरूको बावजुद पनि हामी अगाडि बढ्नै पर्छ, हामी अलिकता चाहिँ उफ्रेर लाग्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, यहाँले भने जस्तो यी सबै कुराहरू जस्तो कर्मचारीसँगको समन्वयमा आफ्नो कार्यक्षेत्र अथवा आफ्नो क्षेत्राधिकारभित्र रहेर चाहिँ काम गर्नुपर्ने भयो होइन।
हजुर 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 हजुर
अब यी सबै कुराहरू खास गरिकन गाउँपालिकाले अहिलेसम्म गरेका कुराहरू यहाँले बताउनुभयो। जस्तो यहाँले चाहिँ हिजो त्यो निर्वाचनको बेलामा चाहिँ जनतासँग गरेका प्रतिबद्धताहरू, अब यहाँको कुरा सुन्दाखेरि त धेरै हदसम्म चाहिँ अगाडि बढिरहेको होइन र सुधार पनि भइराखेको छ भन्ने चाहिँ देखिन्छ।
हजुर।
यहाँका प्रतिबद्धताहरू चाहिँ यी सबै कामहरू अगाडि बढाइरहँदाखेरि चाहिँ कति जति पुरा भए भन्न सकिन्छ?
ठ्याक्क त्यो मैले तपाईँले हाजिर जवाबको सवालमा यति चाहिँ भन्न त सक्दिनँ, तर हामी जुन अवस्थाबाट, जुन परिस्थितिबाट, जुन नयाँ ढङ्ग के अरे नयाँ संरचनाबाट नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने परिस्थिति बन्यो। हामीले जुन प्रतिबद्धता निर्वाचनको अगाडि मतदाताको माझमा हात जोडेर मलाई मत दिनुहोस्, हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर हामीले आफ्नो प्रतिबद्धता आफ्नो घोषणापत्रमा सार्वजनिक गऱ्यौँ। त्यसमा हामी पूर्ण रूपमा सफलता भइसकेका छैनौँ। त्यसको विभिन्न पाटाहरू छन्, विभिन्न कारणहरू छन्, मैले भनिसकेको छु। तर केही हदहरू अलिकता व्यवस्थित गर्ने, अलिकता संस्थागत गर्ने, अलिकता जनताको सुख दुःखमा साथ दिने गरी चाहिँ अगाडि बढेको परिस्थिति छ। तर हामी सबै पुरा गऱ्यौँ भन्ने ढङ्गले कुनै पनि स्थानीय सरकारहरूले त्यो दावा गर्छ भने त्यो सत्य हो जस्तो लाग्दैन। त्यसो भएको हिसाबले हामी त्योतर्फ अगाडि बढेका छौँ। हामी क्रमशः त्यो पुरा गर्दै चाहिँ जानुपर्छ, त्यो गर्छौँ, हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्य हो।
जे होस् त्यो दिशातिर हुनुहुन्छ यहाँहरू।
हो हो हो
जस्तो गाउँपालिकाको सेवा सुविधा अथवा सेवा प्रवाह गर्ने त्यो शैली अथवा कार्यशैलीका बारेमा पनि धेरै जनगुनासोहरू पनि पाइन्छ।
हजुर।
यहाँको गाउँपालिकाबाट हुने सेवा प्रवाह र जसरी यहाँले विकास निर्माणका कामदेखि लिएर शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा जे जस्ता योजनाहरू अगाडि बढाउनु भएको छ, त्यो हिसाबमा जनताको चाहिँ प्रतिक्रिया, जनताको धारणा चाहिँ कस्तो पाउनु भएको छ?
अब त्यो हामीप्रतिको धारणा, स्थानीय सरकारप्रतिको जनताको सेवाग्राहीको धारणा कस्तो छ भन्ने बुझ्नलाई गाउँपालिकाले हरेक वर्ष सार्वजनिक सुनवाईका कार्यक्रमहरू, सार्वजनिक परीक्षणका कार्यक्रमहरू चाहिँ गर्छ र हामीले गाउँपालिकाले गाउँपालिका स्तरीय गरे पनि हुने थियो, तर हामीले के गर्यौँ भने प्रत्येक वडामा सार्वजनिक सुनवाईका कार्यक्रमहरू राख्यौँ। हामीले राखिसकेपछि अन्य स्थानीय तहहरूले पनि राख्न सुरु गर्नुभयो त्यहाँ। त्यसो हुँदाखेरि त्यहाँ जाँदा तल्लो स्तरसम्म जाँदाखेरि के हुँदो रहेछ भने उहाँहरूले कतिपय प्रक्रियागत झन्झटका कुराहरू गर्नुभएको छ, कतिपय कर्मचारीहरूबाट अलि चाहिँ अझै जुन ढङ्गको चाहिँ मुस्कानसहितको चाहिँ सेवा दिन पर्ने हो त्यो भएको छैन भन्नुहुन्छ। कतिपय ठाउँमा जनप्रतिनिधिहरूकै विषयमा पनि कुराहरू आएको छ। यो विषयलाई हामी फेरि त्यहाँबाट फर्केर आइसकेपछि समीक्षा गऱ्यौँ। समीक्षा चाहिँ गरिसकेपछि कसरी सुधार गर्ने भन्ने कुराहरू छ, कसरी सेवाग्राहीलाई छिटो छरिटो ढङ्गले सेवा प्रदान गर्ने, जनतालाई हामीले छिटो ढङ्गबाट सजिलो ढङ्गबाट पनि सेवा प्रवाह गर्ने भन्नेतर्फ चाहिँ हामी केन्द्रित भएका छौँ। त्यसो हुँदाखेरि त्यहाँबाट प्राप्त सुझावलाई फिडब्याकको रूपमा लिएर गाउँपालिका चाहिँ अगाडि बढेको छ। त्यसले आफूलाई सुधार गर्ने एउटा कोसे ढुङ्गाको रूपमा पनि त्यो सार्वजनिक सुनवाईका कार्यक्रमहरूले चाहिँ हामीलाई मद्दत गर्दो रहेछ भन्ने चाहिँ लागेको छ।
हजुर, भनेपछि सार्वजनिक सुनवाईको माध्यमबाट जनताका गुनासाहरू र चाहिँ प्रतिक्रियाहरू, धारणाहरू लिने काम चाहिँ गरिराख्नु भएको छ यहाँले।
हजुर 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 हजुर
हजुर, जस्तो अलिकति फरक प्रसङ्गमा जान चाहन्छु। जस्तो यहाँ चाहिँ पोखरा आउनु भएको छ, प्रदेश नम्बर 5 को एउटा जिल्ला पाल्पा जिल्लाको माथागढी गाउँपालिकाको सरकार, स्थानीय सरकार प्रमुखको हिसाबले एउटा कार्यक्रममा सहभागी हुन पोखरा आउनु भएको छ।
हजुर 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 हजुर
खास गरी भाषा आयोगको कार्यक्रममा आउनु भएको छ यहाँ चाहिँ।
हजुर
यहाँले जस्तो मातृभाषामा खास गरी त्यहाँ मगर समुदायको बाहुल्यता छ र मातृभाषामा हामीले शिक्षालाई त्यहाँ अगाडि बढाएका छौँ भनेर पनि भन्नुभयो। समग्रमा एउटा कुरा मातृभाषामा शिक्षालाई अगाडि बढाउने कुरा, अर्को कुरा चाहिँ त्यो कामकाजलाई पनि सरकारी कामकाज पनि मातृभाषामा गर्नुपर्छ भन्ने खालको कुराहरू पनि छन् र कतिपय स्थानीय सरकारको सम्बन्धित निकायको चाहिँ क्षेत्राधिकारभित्र पर्ने कुराहरू पनि छन्। यसको बारेमा चाहिँ गाउँपालिकाले के सोचिरहेको छ? जस्तो दुईवटा स्कुलमा भन्नुभयो यहाँले, होइन, त्यो बाहेक अरू क्षेत्रमा चाहिँ यो मातृभाषालाई कार्यान्वयन गर्ने, यसलाई अगाडि बढाउनलाई के सोच्नु भएको छ?
हजुर हजुर। रुद्रजी, सबैभन्दा पहिला त हामीले स्थानीय सरकारले के बुझ्न जरुरी छ भने हाम्रो अधिकार कहाँसम्म हो भन्ने बुझ्न जरुरी छ। अब स्थानीय मातृभाषामा सरकारी कामकाजको विषय बनाउन पाइने र नपाइने अधिकार क्षेत्र हाम्रो पर्दैन, त्यो प्रदेश सरकार अन्तर्गत पर्छ। त्यसो भएको हिसाबले हामीले के गर्न सक्छौँ त भने मातृभाषालाई, स्थानीय मातृभाषालाई संरक्षण गर्ने, विकास गर्ने र त्यसलाई अझ बढी अगाडि बढाउने गरी जान सक्ने हो। त्यसो हुँदाखेरि गाउँपालिकामा 75% भन्दा बढी मगर समुदाय बस्नुहुन्छ। त्यो मगर समुदायमा मैले भनिहालेँ उहाँहरूको सानो बच्चाहरू अहिले पनि उहाँहरूको पहिलो भाषा भनेको मगर भाषा हुन्छ। त्यसपछि स्कुलमा जाँदै गर्दाखेरि त्यो भाषाकै कारण त्यो शिक्षा लिनबाट शिक्षा सुरुमा उहाँहरूलाई चाहिँ समस्या पर्ने। त्यसपछि अहिले गाउँपालिकाले दुईवटा स्कुलमा मातृभाषामा पढाइ हुन्छ, मगर भाषामा। त्यो दुईवटा स्कुललाई विशेष अनुदानको रूपमा गाउँपालिकाले अनुदान दिने र त्यहाँ पढ्ने विद्यार्थीलाई निःशुल्क स्टेसनरीका सामग्रीहरू प्रदान गर्दै आएको छ। र बाँकी हाम्रो संस्थागत र सामुदायिक गरेर 45वटा विद्यालयहरूमा करिब 6500 विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ। अब गाउँपालिकाले फेरि स्थानीय, मैले भनिहालेँ अहिले स्थानीय विषय, स्थानीय परम्परा, संस्कार, इतिहास, कला, सिप, खेलकुदहरू, उपचार पद्धतिहरूको विषयलाई समेटेर हामीले स्थानीय पाठ्यक्रम निर्माण गरेका छौँ। मैले भने अब त्यसमा अहिले कक्षा 1 र 6 मा त्यसमा फेरि के छ भने 16वटा पाठहरू छ। 16वटा पाठमा सबै 16वटा पाठमा चाहिँ विभिन्न विषयलाई मैले भनेकै विषयलाई समेटेर पाठ्यक्रम बनेका छन्। 16वटा पाठलाई चाहिँ आधार मानेर त्यो एउटा पाठमा स्थानीय लिपि भाषाको विषयमा चाहिँ अध्ययन हुन्छ। त्यो पाठमा हामीले त्यहाँको चाहिँ मगर समुदायको चाहिँ मगर भाषाको ढुट छ र लिपिको विषयमा एउटा पाठमा अध्ययन गराउँछौँ। कक्षा 5 सम्म त्यसको बारेमा चाहिँ जानकारी गर्ने र 6 देखि माथि त्यो लिपिको विषयमा सबै विद्यालयहरूलाई, सबै विद्यालयका कक्षा 8 सम्मका विद्यार्थीलाई अध्ययन गराउने गरी चाहिँ व्यवस्था गरेका छौँ। त्यो हाम्रो अधिकार क्षेत्र, हाम्रो जिम्मेवारीभित्र पर्छ। र एउटा फेरि त्यहाँ कुमल समुदाय पनि बस्नुहुन्छ, करिब 700 को भन्दा बढी हुनुहुन्छ, 700 भन्दा बढी हुनुहुन्छ। उहाँहरूको भाषा 700 जनामा एकजनाले पनि आफ्नो भाषा बोल्नु हुँदैन। त्यसलाई हामीले अब सबभन्दा पहिला त त्यो आफ्नो भाषाको सन्दर्भमा उहाँलाई चाहिँ जागरुकता चाहिँ ल्याउन जरुरी छ, भाषा बोल्न सक्ने गराउनु पर्यो। त्यसको लागि पनि हामीले कार्यक्रम राखेका छौँ। अब यो भाषा आयोगले हिजो भाषा आयोगका अध्यक्षज्यूसँग पनि अलिकता साक्षात्कार हुने कार्यक्रम बन्यो। त्यसले हामीलाई अझ बढी स्थानीय भाषा, स्थानीय लिपिको विषयमा जुन लोप भइसकेको पनि छ त्यो कुमाल समुदायको, उहाँहरूको अनि मगर समुदायको विषयमा पनि हामी विभिन्न कार्यक्रमहरू लिएर अगाडि बढ्ने गरी चाहिँ, अगाडि जाने गरी चाहिँ हाम्रो प्रतिबद्धता रहनेछ।
हजुर, भनेपछि यहाँहरूले जस्तो दुईटा स्कुलमा त्यहाँ मातृभाषाको पढाइ सुरु गरेपछि त्यसको प्रभावकारिताका हिसाबले चाहिँ कस्तो पाउनु भएको छ?
अब त्यो अत्यन्त त्यो सकारात्मक छ। अहिले देश विदेशबाट पनि त्यसको विषयमा सोधखोज गर्नुहुन्छ। र त्यो ठाउँमा कस्तो थियो भने मगर भाषाको हो त्यो कुरा। अब मगर भाषामा एकजना पनि विद्यार्थी नेपाली भाषा बोल्न नसक्ने, नजान्ने, त्यसो हुँदाखेरि त्यसको प्रभाव अत्यन्त चाहिँ राम्रो छ। अहिले हामीले के योजना गरेका छौँ भने बाँकी अन्य वडाका चाहिँ कम्तीमा नमुना विद्यालयको रूपमा थप अन्य एउटा वडा एउटा चाहिँ मातृभाषामा अध्ययन गराउने गरी अब आगामी वर्षदेखि, आगामी शैक्षिक सत्रदेखि हामी लाग्ने गरी चाहिँ हाम्रो सोच बनेको छ। त्यो हामीले हाम्रो कार्यक्रममा, बजेटिङमा पनि व्यवस्था गर्छौँ। त्यसो भयो भने यसैलाई आधार मानेर, यो यसको परिणामलाई आधार मानेर हामी उत्साहित बनेका छौँ। त्यो प्रत्येक वडाको एउटा विद्यालयमा चाहिँ हामी विस्तार गर्ने गरी लाग्छौँ, बजेटिङ गर्छौँ, शिक्षकको व्यवस्था गर्छौँ र आवश्यक पर्ने पाठ्यक्रम त हाम्रो निर्माण भइसकेको छ। त्यहाँ मातृभाषामा पढाइ हुने गरी त्यही दुईवटा विद्यालयमै पढाइ भएको पाठ्यक्रमलाई लागू गर्ने गरी अगाडि बढ्छौँ।
हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
म विशेष गरी तपाईँको लोकप्रिय टेलिभिजन फेवा टेलिभिजनको यो लोकप्रिय कार्यक्रम मार्फत सम्पूर्ण दर्शकलाई अहिले स्थानीय सरकारप्रति, स्थानीय सरकारका जनप्रतिनिधिप्रति थुप्रै गुनासाहरू पनि छन्, थुप्रै आक्रोशहरू पनि पैदा भएको छ। कतिपय ठाउँमा अनेक समाचारहरू पनि सुन्ने गरिएको छ। तर हामीसँग के विकल्प छैन भने यो स्थानीय सरकारलाई जनतासँग प्रत्यक्ष घरबाट चाहिँ बाहिर जाँदै गर्दाखेरि ठोक्किने भनेको स्थानीय सरकार नै हो। यो असफल भयो भने फेरि पनि हामी पुरानै ठाउँमा पुग्छौँ। त्यसो भएको हिसाबले यो स्थानीय सरकारलाई सच्याउने, दबाब दिने, यिनीहरूलाई चाहिँ ठिक ठाउँमा हिँडै, सही ढङ्गले हिँडै, सही गन्तव्यमा पुगै भन्ने हिसाबले आम दर्शकले, आम सेवाग्राहीले, जनताले चाहिँ स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई खबरदारी गर्न जरुरी छ। त्यसो भयो भने हामीले चुनेको हाम्रो जनप्रतिनिधि पनि सही ठाउँमा पुग्नुहुन्छ भन्ने लाग्छ। निरन्तर चाहिँ खबरदारी गर्नको लागि पनि म दर्शकलाई, जनतालाई, सेवाग्राहीलाई चाहिँ आग्रह गर्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि धन्यवाद छ। पोखरा आउनुभएको बेलामा होइन व्यस्त हुनुहुन्थ्यो, तैपनि हाम्रो लागि समय दिनुभयो र स्टुडियोसम्म आएर धेरै कुराहरू, धेरै जानकारीहरू गराइदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद छ।
हजुर, हजुरलाई पनि विशेष विशेष चाहिँ मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो गाउँपालिकाको तर्फबाट तपाईँहरूको सिङ्गो टेलिभिजन परिवार र यो कार्यक्रम परिवारप्रति र विशेष गरी रुद्र शिरीषज्यूप्रति धन्यवाद, हार्दिक आभार पनि व्यक्त गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रदेश नम्बर 5 को पाल्पा जिल्ला माथागढी गाउँपालिकाका अध्यक्ष सन्तोष थापा मगर। उहाँसँग आजको श्रृङ्खलामा हामीले खास गरी माथागढी गाउँपालिकाले अगाडि बढाएका योजनाहरूका विषयमा र अहिलेसम्म 2.5 वर्ष भयो स्थानीय तहको निर्वाचन भएको, यो बीचमा गाउँपालिकाले अगाडि बढाएका योजनाहरू के कति कार्यान्वयन भए र के कसरी अगाडि बढिरहेका छन् भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ र अलिकति त्यहाँको स्थानीय सरकारको रूपमा रहेको माथागढी गाउँपालिकाले खास गरी मातृभाषामा शिक्षाको कुरालाई पनि अगाडि बढाइरहेको छ, त्यसका सन्दर्भमा पनि के कसरी अगाडि बढ्दैछ भन्ने बारेमा पनि आजको श्रृङ्खलामा हामीले उहाँसँग कुराकानी गऱ्यौँ, सवाल जवाफ गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग अर्को सन्दर्भमा अर्को विषयमा कुराकानी अनि सवाल जवाफका लागि हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी विनोद सहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।